हजुर पनि नकराउनुहोस् प्लिज। ओभर भयो, यो हिरो भयो।
हिरो जस्तो हेर्नुहोस्, राम्रो कुरा गऱ्यो नि हिरो, राम्रो कुरा गऱ्यो नि हिरो हुनुहुन्छ होइन, नराम्रो कुरा गऱ्यो नि जिरो हुनुहुन्छ। त्यही भएर राम्रो कुरा गर्नु, सबैलाई मिलेको न्युजमा आउँदैन। तपाईँको भनाइले के भने यो मैले संरक्षण गरेँ, यसको भोग चलो मैले गर्न पाउनुपर्छ भने तपाईँको आशय देखियो, तपाईँको आशय त्यो देखियो, त्यो गलत छ, तपाईँको आशय गलत छ, तपाईँले स्थानीय तपाईँको आशय गलत देखिन्छ अङ्कल। यो कुरामा मैले माने हजुरलाई संरक्षण गर्नु आफ्नो ठाउँमा छ। के तपाईँले यो जग्गामा यो यसमा चाहिँ लसुन लगा, त्यसमा प्याज लगा भन्ने तपाईँले अर्डर गर्ने तपाईँको हो।
भाइ जति टाढा छौ नि यो ठाउँबाट म त्योभन्दा धेरै टाढा छु।
हेर्नुहोस्, टाढा र नजिक होइन, केही फरक पर्दैन। उहाँ दाइ छ नि कालिका स्थान हो, उहाँसँग के उहाँले सरकार नराख्ने यो विषयमा यो 29 वटाको जग्गा हो, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ।
नेपाल सरकारको जग्गा हो, यसमा हाम्रो
दिमागलाई ठुलो बनाउनुहोस् अङ्कल, दिमागलाई अलिकति फराकिलो बनाउनुहोस्।
तपाईँहरूको नाम शिलालेखमा हामी ताम्रपत्रमा लेख्छौँ। संरक्षक
ल जग्गा दान तपाईँले गर्नु, जग्गा दान पनि तपाईँले गर्नु,
हामीलाई चाहिएको छैन।
हो, जग्गा दान पनि
संरक्षण गरेको जग्गामा आउनु हो, भूमाफियाले खाएको जग्गा जान्छौँ भने
पनि
त्यहाँ पनि जाने हो।
अझ हामी त रोड लाइनको
जग्गा बचाउने कुरामा उहाँले गर्नुभयो, त्यसलाई त हामीले सराहना गरेकै छौँ, त्यसलाई एप्रिसिएट गरेकै छौँ।
पार्क भन्ने अनि ताला लाएर राख्ने
ए भन्ने अब एउटा कुरा नि, अब बन्न लागेको सरकारी संरचनालाई रोक राखिने त विकास विरोधी देखिएन भने तपाईँले जति यहाँ बस्नु भएको छ त्योभन्दा बढी समय मैले बिताएको छु।
वडा नम्बर बिता छ।
यहाँ हामी यहाँ चाहिँ छानी छानी फुटबल खेल्ने, छानी छानी क्रिकेट खेल्ने ग्राउन्ड हो हाम्रो। तपाईँले के सोच्नु भएको?
खोलामा स्विमिङ खेले।
हामी हेरेको यहाँ पट्टु लगाएर यहाँ पाङ्ग्रा बुढाएर हिँड्ने
खोलामा
यहाँ चाहिँ के भएर नमिलेको?
अब त्यहाँ गरिरहेको छौँ त त्यहाँ पनि। अब यो पार्कहरू यो जुन चाहिँ तालचा लगाएको छ नि पार्कहरू जहाँ जहाँ तालचा लाउँछ नि त्यो सबै भत्काइरहेको छौँ क्या। पार्क भन्ने सबैलाई भन्ने अनि आफ्नोलाई मात्रै खेल्न त पाएन नि।
नगरपालिकाले संरक्षण गर्नुपर्छ
तालचा लाग्छ छोड्दैछौँ।
पार्क संरक्षण गर्नुपर्छ नगरपालिकाले। र भूमाफियाहरूको पक्षमा लागेर बोल्दा हुन्छ। भूमाफिया मुर्दाबाद, भूमाफिया मुर्दाबाद।
म स्थानीय हो यहाँको, यहाँ जन्मेर यहाँ खेलेर यो धोबी खोलाको पानी पिएको मान्छे हो।
तपाईँ पनि स्थानीय, उहाँ पनि स्थानीय, स्थानीय स्थानीय
भनेको यहाँ के राजनीति भयो क्या?
अब उहाँहरू भन्नुहुन्छ यहाँ नबनाएर त्यहाँ बनाउनुपर्छ भन्नुहुन्छ। हेर्नुहोस्, सरकारी जग्गा हो, सरकारले जहाँ निर्णय गर्छ त्यहीँ बनाउने हो होइन, कसैको व्यक्तिगत सम्पत्तिमा सरकारले बनाउनु खोजेन।
भनेको सरकारी जग्गा हो, सरकारी प्रयोजनको लागि प्रयोग गर्न
हो, सरकारी प्रयोजनको लागि, कसैको व्यक्तिगत प्रयोजनको लागि बनाउनु लागि पनि त होइन नि त। अनि यहाँ कसैको अधिकार पनि छैन कि यहाँ बना त्यहाँ नबना, त्यहाँ बना यहाँ नबना। यहाँ चाहिँ कस्तो भने समूह समूहको चाहिँ एउटा टसल भइरहेछ के, उनीहरूको आफ्नो आफ्नो चाहिँ व्यक्तिगत स्वार्थले गर्दा वडा भवन यहाँ दसौँ वर्षदेखि वडा भवन बनाएको छैन के। अनि वडा भवन हेर्नुहोस् त 30
जग्गा छुट्याउनु पर्ने हो कि वडा अध्यक्षले भन्नु त? यो सार्वजनिक जग्गा छुट्याउनु पर्ने हो कि?
आम जनताले बुझ्दा, आम सुन्नु न, उहाँ पनि स्थानीयवासी, तपाईँ पनि स्थानीयवासी, उहाँले पक्षमा तपाईँ विपक्षमा हुनुहुन्छ यो कामको। जनताले के बुझ्छन् भने राजनीति भयो, राजनीति भएको
भूमाफियाको समर्थनमा आएको यिनीहरू सबै यो जग्गा सबै यो छुट्याएकै छैन, भूमाफियाले पठाएको यिनीहरूलाई, यो उताको जग्गाहरू भूमाफियाको डिजाइनमा आएका यिनीहरू जम्मै।
उहिले घर बनिसक्थ्यो यहाँ।
संरक्षण पहिलेदेखि
हामीहरूले गरेको। यहाँ त कतिचोटि वाल लाएर वाल भत्काउँदै राख्दै गरेको।
त्यही सबै समाजले जोगाएको, उनीहरू त सबै सिफारिस गरेको वडा अध्यक्षले त बाहिर यो जग्गा सबै भूमाफियाको पक्षमा अहिले गुठीलाई सिफारिस गरेको छ, मुद्दा चलेको छ अख्तियारले सभा।
दर्शकवृन्द, हामी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अन्तर्गतको यो क्षेत्रमा छौँ। भनेको यो जुन महानगरपालिकाको तपाईँ वडाको कुनै स्टाफ होइन?
म स्टाफ पनि होइन, म यहाँको स्थानीय हो भाइ। म यहाँ जन्मेर यहीँ हुर्केर धोबी खोलाको पानी पिएको मान्छे हुँ होइन। अब उहाँहरू भन्नुहुन्छ यहाँ आफू हामी चाहिँ स्थानीय होइन त।
कुनै समय कुनै समय यो खोलाले चर्चेको जग्गा भन्ने, खोलाले छोडेको ठाउँ भन्ने।
हजुर, खोलाले यो सार्वजनिक जग्गा हो। अब एउटा समूह भन्नुहोस् यहाँ भन्नुपर्छ भन्छ, अर्को समूह भन्नुहोस् त्यहाँ भन्नुपर्छ होइन भन्छन् होइन। अब यो त सरकारले निर्णय गर्ने होला नि त। तर उहाँहरूको व्यक्तिगत टसलमा वडा भवन बन्दै नबन्ने वर्षौँदेखि चाहिँ यो काम चाहिँ रोकेर बस्ने, यो हामीलाई उ छैन, यो हामीलाई यो किमार त यो हामीलाई चाहिँ
होइन। सुन्नु, तपाईँहरूलाई धन्यवाद। वडा भवन बनाउनु हुँदैन भनेर हामी लागेको होइन, वडा भवन बनाउनको विरोधी भएर हामी हिँडेको होइन। सबैभन्दा ठुलो कुरा हजुरहरूलाई प्रमाणसहित तपाईँहरूलाई यो 23 रोपनीको जग्गाको 32 वर्षदेखि।
मुद्दा लडेर यो जग्गा जोगाउने के अरे हामी हो।
स्थानीय नै हो तपाईँहरू।
यो हरियाली तपाईँहरूले हेर्नुहोस्, यो हरियाली खिच्नुहोस्। यो पनि हामी स्थानीय जति हामी यहाँ बोल्न आएको छौँ नि, हामी स्थानीयवासीले हामीले यो बनाएको हो, संरक्षण गरेको हो। वडा भवन कार्यालय बनाउनु पर्छ। यो अहिले जबरजस्ती कुरामा ठिक छ। ल, पहिला सुरुमा सरकारी जग्गा छुट्याउनु पर्छ कि पर्दैन?
ठिक छ, ठिक, एकदम समन्वय तपाईँहरूले आफ्नो स्थानीयको।
हो किन?
बुवा नमस्ते हजुर,
तपाईँलाई मैले अघि बोलिसकेँ, यो त्यहाँ तल एउटा यो के अरे विमल भन्ने एउटा मान्छेले हाम्रो नेपाल भन्नेले जग्गा ओगट्न आयो, त्यसलाई नगरपालिका लगाएर हामीले त्यसमा खेलेर पठायौँ।
बोलिसक्नु तपाईँलाई अक्सिडेन्टल स्कुलमा त्यो डोजर चल्दा तपाईँलाई नोकझोक पनि गरे कतिपयले, त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो।
अब तपाईँ त्यति होइन, त्यो जग्गा पहिले खन्नुहोस् न, तयारी पार्नुहोस् न, निकाल्नुहोस् 23 रोपनी जग्गा, त्यहाँभन्दा पछाडि बनाउनका लागि बसेर यो जग्गा बचाउने यहाँका स्थानीय ऊ त्यो सामाजिक विकास समाज भन्ने संस्था खडा भयो यो जग्गा बचाउनका लागि।
चित्त दुखाइ किन तपाईँलाई यति साह्रो?
नभए एउटा चिम्टी पनि रहने थिएन, भूमाफियाले सबै सिद्ध्याउँथे। अहिले पनि बाँकी 8 रोपनी जग्गा भूमाफियाले सिद्ध्याइसक्यो। यो जग्गा त्यो परको स्कुलको जग्गा, स्कुलको जग्गा गुठीमा कन्भर्ट गरिसक्यो।
दिएको त सुन्नु न,
तपाईँहरू त्यसलाई चाहिँ हाइलाइट गर्नुहोस् न, हामीलाई सोधेर के गर्नुहुन्छ? यो
ठिक छ, तपाईँहरूको भनाइअनुसार ओडाको नेतृत्व भूमाफियासँग मिलेको हो
एकदम 100% हो, प्रमाण छ,
100%, 100%
भन्नु
हामीसँग प्रमाण छ, प्रमाण छ,
शत प्रतिशत
प्रमाण छ,
प्रमाण छ, प्रमाण दिन्छौँ। आज त्यतिकै बोल्दैनौँ। यो सबै संरक्षण गर्ने व्यक्ति हामी हो। हामीलाई पेलेर हामी वल्लो घर
वडा कार्यालयको वडा अध्यक्ष भूमाफियासित मिलेर यहाँ 8 रोपनी जग्गा
तपाईँहरूलाई
उसँग सोध्नेछौँ कोसँग मिल्नुभयो भनिदिनुहोस्, ती भूमाफियाहरू को को हुन् भनिदिनु।
सोध्नुहोस्, तपाईँहरू सोध्नुहोस् गर तपाईँहरू को, हामी त्यो चिन्दैनौँ, भूमाफिया चिन्दैनौँ।
होइन, उहाँहरूलाई थाहा छ, मिडिया हजुरलाई उहाँहरूलाई थाहा छ को कोसँग मिलेको भनेर। हामीलाई पनि थाहा छ, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। आज ओपिएसले त्यत्रो जग्गा हडपिँदा चाहिँ त्यहाँ चाहिँ नजानी। तपाईँ आफै मिडियाकर्मीहरूले पनि एउटा राम्रो सन्देश दिनुहोस् कि यत्रो स्थानीयवासीले संरक्षण गरेर यसरी हरियाली बनाएको ठाउँमा यसरी पेलेर आउँदाखेरि राम्रो होला त? राम्रो होला?
स्कुल छ नजिकै, स्कुलमा अब सन्देश राम्रो जाँदैन यसरी होइन।
हजुर
यो जुन किसिमको वाद विवाद अथवा जुन किसिमको आक्रोश छ, यसले यो स्कुलले पनि यो संरक्षण अथवा प्रयोग गरेको जग्गा भन्ने
हजुर, एकदम झुट, यति झुट, यो एकदम झुट। हामीलाई निस्वार्थ हाम्रो लागि हेर्नुहोस्, यो स्कुल पनि ओपिएस स्कुल पनि हाम्रो लागि बराबरी हो। यो भनेको हाम्रो स्थानीयवासीले नै प्रयोग गरेको हो। हामी बिहान ब्याडमिन्टन खेल्छौँ, बच्चाहरू खेल्छौँ, हजुरहरू आएर आफै हेर्नुहोस्, आफै खिच्नुहोस्। हामीले पनि खिचेको छौँ, हामी पनि हजुरहरूलाई सेन्ड गरिदिउँला। जुन जग्गा ओपिएसले हडपेर राखेको छ त्यो जग्गालाई महानगरपालिका र वडाले चाहिँ संरक्षण गरेर नभत्काउने, हामी टोलवासीलाई चाहिँ हेपेर आएर भत्काउने, यो एकदम घोर निन्दनीय छ। यसको चाहिँ मिडियाकर्मीहरूले नै छानबिन गर्नुहोस्।
हुन्छ। दर्शकवृन्द, हामी यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अन्तर्गत जहाँ वडा भवन बन्ने भनेर जुन सरकारी जग्गामा डोजर चल्दै थियो र स्थानीयवासीहरूको असन्तुष्टि हामीले देख्यौँ यहाँ, तर कतिपय स्थानीयवासीहरूको सहमति पनि हामीले देख्यौँ। यता देखाउनेछौँ हामी जो वडा सदस्यहरू लगायतका टिमहरू पनि हुनुहुन्छ र हामी यहाँ देखाउँदैछौँ जुन महानगरपालिकाको डोजर चलिरहेको दृश्य लगायत यहाँ स्थानीयवासीहरूसँग हामी कुराकानी गर्नेछौँ। वडा सदस्य सर पनि हुनुहुन्छ। वडा सदस्य सर हामीसँग हुनुहुन्छ, ढुङ्गेल सर नमस्ते सर, पुरा नाम के हो?
हजुर नमस्ते, सन्तोष ढुङ्गेल। हजुर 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 हजुर।
29 नम्बरको वडा सदस्य हुनुहुन्छ होइन? उहाँहरूले भन्नुभयो अहिले जो नाराबाजी गर्दै हुनुहुन्थ्यो वडाको नेतृत्व यति बेला भूमाफियासँग मिलेको छ अरे, हो त?
अब भूमाफिया काठमाडौँ महानगरपालिकालाई भूमाफिया भन्नलाई सार्वजनिक रूपमा जसले भन्छ नि सार्वजनिक मुद्दा चलाउनुपर्छ तपाईँहरूले।
है,
काठमाडौँ महानगरपालिकालाई भूमाफिया भनिन्छ भने सार्वजनिक मुद्दा चलाउनु पऱ्यो, त्यस्तो व्यक्तिलाई प्रमाणसहित आउनु पऱ्यो।
प्रमाणसहित आउनु पर्यो।
काठमाडौँ महानगरपालिका यदि हो भने व्यक्तिको कुरा रहेन, काठमाडौँ महानगरपालिका यदि भूमाफियासँग संलग्न छ भने प्रमाणसहित आउनु पऱ्यो, नत्र त्यस्तो बोल्ने मान्छेलाई नेपाल सरकारको ऐन अनुसार कारबाही चलाउनु पऱ्यो।
उहाँहरूले भन्नुभयो नि त हाम्रो त यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ हो छैन, अब
अब ब्याडमिन्टन त खुला चौरमा हामी यहाँ चुङ्गी खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ हामीले। मैले हिजो गुच्चा खेलेको थिएँ भनेर पाइयो त? गुच्चा खेल्ने ठाउँ हाम्रो, हामी यहाँ धोबी खोला भएको थियो, हामी स्विमिङ खेल्थ्यौँ, अब मेरो धोबी खोला भनेर पाइयो त? जे अहिले छ प्रकृतिले जे बनाएको छ त्यो हो नि त।
सरकारी प्रयोजनमा प्रयोग हुनु पर्यो भन्नु
सरकारी प्रयोजनमा काठमाडौँ महानगरपालिकाको वडा भवन बनाउन लागेको, कुनै व्यक्तिको घर बनाउन लागेको होइन, नेपाल सरकारको जग्गा हो। किता नम्बर 8 खुलम खुला रूपमा सबै चिज यसको दस्तावेज छ। काठमाडौँ महानगरपालिकाको महानगर सभाले पास गरेको चिज आज व्यक्तिले रोक्न पाइएन नि, उहाँहरू को विरोध गर्ने?
एकदम भनेको अर्थ कतिपय ठाउँमा चाहिँ के भने अब अलिकति संवेदनशील ठाउँहरू घना बस्तीको छेउछाउमा त खाली जग्गा छोड्नुपर्ने पनि त दायित्व।
ऊ खाली जग्गा त उतापट्टि दुईवटा किता खाली जग्गा हामी पार्क बनाउन लगाइरहेको छौँ त, ऊ त्यो 9 नम्बर उतापट्टि हेर्नुहोस्, त्यसको उता 10 नम्बर खोलाको छेउमा र यो बिचमा त्यहाँ पार्क बनाउँदैछौँ हामी। बजेट पनि छ, यसपालि राखेको छौँ, 50-50 लाख बजेट राखेको छौँ ओपन जिम सहितको।
त्यो कुरा त उहाँहरूलाई त भनी उहाँहरूले बुझ्नु पऱ्यो नि त, आउनु पऱ्यो वडामा, हामीसँग बस्नु पऱ्यो। यो त महानगरले पास गरेको चिज हो नि।
होइन, त्यो आउने आउने भन्छ सरले भनेको कुरा उतापट्टि त वडा अध्यक्षले सिफारिस गरेर गुठीको नाउँमा लगेर व्यक्तिको नाउँमा मोही कायम गरेर गर्ने भनेर सिफारिस गरिसकेको छ क्या। अनि वडा अध्यक्षले के बनाउनु त्यहाँ अरू कुरा?
ठिक छ, वडा अध्यक्षले गर्यो या गरेन त्यो सम्बन्धित निकायले चेक जाँच गर्छ, चेक जाँच गरेपछि त्यो कुरा आउँछ होइन।
व्यक्तिलाई दिने हो। सिफारिस आएको छैन, व्यापक पत्र पत्रिका
अब अहिले वडा भवन बनाउने विषयमा अन्य कुराहरू निकालेर यसलाई रोक्न चाहिँ पाइएन कि।
गल्ती हो नि त।
एकदम भनेको तपाईँहरू रोकिनुहुन्न। यहाँ कति क्षेत्रफल छ यहाँ?
यो 1 रोपनी 1 आना छ हजुर।
एकदमै हुन्छ, हामी यहाँ देखाइरहेका छौँ जो स्थानीयवासीहरू पनि हुन्छ। नमस्ते म्याम, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, सम्झना भट्टराई।
स्थानीयवासी हुनुहुन्छ।
हजुर हो,
यो अहिले नाराबाजी गर्दै आउनुभयो तपाईँ पनि?
म त यसको फरमा हो है, अगेन्स्टमा होइन।
ए हो, भनेको यहाँ चाहिँ
मेरो वडा चाहिँ अहिले अरू वडाको पर्मिसेसमा छ, अरू वडाको टेरिटोरीभित्र छ। मलाई मेरो वडा मेरो टेरिटोरीभित्र चाहियो। र तपाईँले भन्नुभयो घना बस्तीको बिचमा भनेर, यो बिल्डिङ एउटा वडाको यहाँ भएका सम्पूर्ण 29 नम्बर वडाका मान्छेहरूको सम्पर्क हुने थलो हो, त्यसकारण त्यो एप्रोप्रिएट ठाउँमा हुनुपर्छ। तपाईँले यो सेन्टर छ भन्नुभयो, त्यहाँ के अरे खोलातिर भन्नुभयो, खोलाले त बढ्ला, पार्क हुँदा त त्यो डिस्ट्रोय भए पनि केही फरक परेन नि, यो त करोडौँ रुपियाँ इन्भेस्ट गरेर बना हुन्छ।
सेन्टर छ, त्यसो भए यो राम्रो ठाउँ हो वडाको लागि।
त्यही भएर म एउटा साधारण, मैले यहाँ स्विमिङ खेलेको, म साधारण यो 29 नम्बर वडाको बासीको हैसियतले मलाई 10 9मा 8 चाहिँ एप्रोप्रिएट लागेको छ मलाई पनि। तर अब कसैलाई घरमा छेकिन्छ, बाटो छेकिन्छ भन्ने कुरा त्यस्तोमा चाहिँ मेरो चाहिँ समर्थन छैन,
ठिक छ, यो सरकारी जग्गा हो, सरकारी प्रयोजनमा प्रयोग हुँदा तपाईँहरूलाई आपत्ति छैन?
छैन, छैन, आपत्ति छैन।
एकदमै, तैपनि कतिपयको असन्तुष्टि देखियो।
त्यो त every coin has two side, दिनपछि रात हुन्छ, त्यसकारण केही सहमति भयो भने त मजा नै आएन नि।
एकदम। हस्, यहाँ कतिपय देखिरहेका छौँ। नमस्ते,
ए म यही वडाको मेरो राजेश पाठक।
यहाँको शुभ नाम? ए, के भन्नुहुन्छ सर?
अब यो सार्वजनिक जग्गा रहेछ होइन। अब हाम्रो वडाको भवन 30 वडामा छ अहिले 29को होइन। अनि अब यसमा अर्को वडामा पाहुना लाग्न गएको क्या हामी चाहिँ, अब अर्को वडामा छ।
ए भनेको अर्को वडामा छ, पाहुना लाग्न जानुभएको छ
अनि उनीहरूले हामीलाई जुनसुकै बेला पनि निकाल्न सक्छ। अब यो उहाँहरूले जुन अहिले विरोध गर्दै आउनु भएको छ नि, उहाँहरूले यहाँ गेट लाउनुहुन्थ्यो, उहाँहरूले पार्क भन्नुहुन्थ्यो होइन यसलाई, तर यो पार्क होइन क्या होइन। किन पार्क हुने हो भने त गेट त 24 घन्टा खुल्ला हुनु पऱ्यो नि, राति दिन बिहान जहिले पनि खुल्ला हुनु पऱ्यो नि पार्कको लागि त होइन। उहाँले खालि आफ्नो स्कुलको प्रयोजनको लागि मात्र गरिरहनु भएको छ। उहाँले 10 वर्ष गर्नुभयो, अब त्यसको कम्पन्सेसन लिन चाहिँ हामी पछि बिस्तारै उहाँसँग कुरा गरौँला होइन। अब उहाँले के भन्नुहुन्छ, जस्तो विद्यार्थीलाई त्यसको फिस हामी घटाउन सकिन्छ कि हो त्यो कम्पन्सेसन अनुसार होइन। अब त्यो त हामीले लिनु पऱ्यो
भनेको यहाँ सीमित केही व्यक्तिहरूले यहाँ साँचो लाएरै हिँड्थे, चाबी लाएरै।
हो। उहाँहरूले सीमित व्यक्तिहरूले गरेको यो
ठिक छ, यो वास्तवमा सरकारी प्रयोजनको लागि प्रयोग हुँदाखेरि कुनै आपत्ति छैन।
छैन छैन।
एकदमै हुन्छ। सर नमस्ते, यहाँको
हस् ल।
नमस्कार, मेरो कपिल लोहनी।
शुभ नाम सर? स्थानीयवासी हुनुहुन्छ।
हजुर,
यो वास्तवमा अक्सिडेन्टल स्कुलमा जुन विगतमा महानगरपालिकाको डोजर चल्दा पनि त्यहाँ केही असन्तुष्टिहरू थिए, यहाँ पनि छन्। यदि शिक्षित ठाउँ जुन अनामनगर, किन आखिरमा यहाँ जनताहरू मिल्दैनन्? के हो?
हामी केटाकेटीदेखि यो टोलमा बसेका हो है। यो जति पनि यहाँसम्मको जग्गा छ नि, यो सबै सरकारी जग्गा हो। यो बेला बेलामा विभिन्न मान्छेहरूले आफ्नो आफ्नो नाममा लगाएका हुन्। अहिले पनि त्यो समाज यिनीहरू जो अहिले कोरोना आएको छ नि, त्यो सामाजिक सेवा भवन भनेर, त्यो यिनीहरूको भवन चाहिँ यिनीहरूको जग्गा कसरी भयो? यिनीहरूले नै मिचेर बनायो। तर यो त वडाको लागि हो नि, यो त आफ्नो वडाको चाहिँ एउटा बिल्डिङ बन्छ यहाँ, ऊ हुन्छ। यो फेरि हरियाली त मास्नै हुँदैन भनेर हामीले भनेका छौँ, नमास्ने भनेका छन् उनीहरूले।
ए नमासिकन बनाउने
अब यहाँ हरेक कुरा जोडेर उहाँकोले वडा अध्यक्षले के गर्यो गर्यो भनेर जोडेर त्यो अर्कै इस्यु हो, यो अर्कै इस्यु हो, त्यसमा पनि हामी लड्छौँ। त्यसरी गरे कसैले गरेर रहेछ भने त्यो पनि फस्छ। तर यसरी हरेक विकासको कार्यमा चाहिँ बाधा गर्ने, आफ्नो जिल्लामा गएर गर्नु पऱ्यो क्या यस्ता चिजहरू।
बाधा खोज्नु भएन
आफ्नो जिल्ला चाहिँ सबै छोडेर आएर त्यहाँ बोल्ने मान्छे नै छैन।
भनेको यहाँ अहिले जति कराउँदै आए यिनीहरू काठमाडौँ अथवा भनौँ
धेरै सबै यिनीहरू अहिले मात्र आएर बस्या हुने।
नयाँ आगन्तुकहरू।
ठिक छ, आएर बसे पनि उनीहरूले यहाँ बसेपछि उनीहरू यहीँकै मान्छे भए, तर यसलाई कसरी राम्रो बनाउने भनेर सोच्नु पऱ्यो नि। खालि बाधा गर्ने, अप्ठ्यारो गर्ने। उ यत्रो हामी वडावासीहरू आइरहेको छौँ कि हामीले के पाएर आयो त्यहाँ, भातै खाएको छैन, बिहानदेखि हामी आएर उ गरिरहेको छौँ, राम्रो होस् भनेर। यो 8-10 जनाले ब्याडमिन्टन खेल्ने ठाउँ अरे ऊ यो कलेजको पार्किङ गर्ने हो।
ए त्यसरी सीमित कब्जा गर्न पाइएन, चाबी लाउन पाइएन होइन सर?
ऊ उता दुईवटा ब्याडमिन्टन कोर्ट खोलिरहेको छ त्यहाँ, ल हामीलाई उसो भए त्यहाँ दिनु पऱ्यो भनेर भन्नु पऱ्यो उनीहरूले।